नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएकै लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला। तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ। यदि तपाईँ यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामा लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ, किनभने लामो समयदेखि लाइसेन्स छपाईको काम ठप्प सरह छ। अहिले विदेश जानेले बाहेक अरूले लाइसेन्स लिन पाएका छैनन्, जसका कारण त्यही पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 16 लाख सवारी चालक सडकमा सवारी साधन चलाइरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भद्रगोल बन्दै यातायात व्यवस्था कार्यालयको सेवा, लाइसेन्स छपाईको काम ठप्प, सेवाग्राहीहरू मर्कामा। 16 लाख सेवाग्राहीले अझै पाएनन् स्मार्ट लाइसेन्स। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिक प्रहरीले तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिमानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा बहस हुँदैन, कुनै तनाव बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्छ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि नेपालमा समयमा लाइसेन्स हात पर्दैन। सेवाग्राहीलाई पैसा तिरेको रसिदको टुक्रो दिएर त्यसैलाई लाइसेन्स भनेर मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। अनि सडकमा खटिएका ट्राफिकले पनि त्यही आधिकारिकता पुष्टि गर्न नसक्ने फोटो रहित रसिदलाई लाइसेन्स मानेर चेक गर्छन्। यसरी लाइसेन्सका नाममा सेवाग्राहीले रसिद बोकेर हिँड्दा पनि यातायात कार्यालयले समयमा लाइसेन्स दिन सकेको छैन।
लाइसेन्सलाई दिन आएको मैले एक वर्षभन्दा धेरै भइसक्यो। अब यत्रो लामो समयसम्म पनि सरकारले यो चाहिँ नि के गरिरहेछ होइन, यो कुरा बनाउनमा अब प्रिन्ट गर्नलाई मात्रै यत्रो समय लाग्छ भन्ने मेरो एउटा जिज्ञासा हो। म दुईचोटि मेरो चाहिँ बुटोल हो घर, बुटोलबाट मैले यहाँबाट लिगिरहेको थिएँ, अब म तिनचोटि आइसकेँ यहाँ। अब यत्रो लामो समयसम्म यति प्रिन्ट गर्नलाई मात्रै यत्रो समय लाग्छ, त्यो कुरा हो। अब यो बनाउने कुराहरूलाई छिटो अलिक प्राथमिकता दिएर चाहिँ नि काम गर्नुपऱ्यो। अलिक जनतालाई सुविधा दिने खालको हुनुपऱ्यो। जस्तो हामी चेकिङ गर्दा ओर्दा हिँड्दाखेरि बाहिर चाहिँ नि लाइसेन्स हुँदैन, अब कहाँ भयो के भयो भन्ने हुन्छ, अब हामीसँग जवाफै हुँदैन फेरि त्यति बेला होइन, त्यस्तो खालको छ।
सेवाग्राहीलाई पैसा तिरेको 2 वर्षसम्म लाइसेन्स दिन नसक्ने यातायात कार्यालयले लाइसेन्स वितरण सहज बनाउन सकेको छैन। सहज पनि धेरै परको कुरा भयो। एक वर्ष यता त यातायात कार्यालयले लाइसेन्स छपाईको काम नै ठप्प सरह बनाएको छ, जसका कारण लाइसेन्स लिन पर्खेका 16 लाख सेवाग्राहीको हात अझै रित्तो छ।
एक वर्ष भइसक्यो, एक वर्षसम्म भर्खरै फेरि आएको त आएको छैन भन्नुहुन्छ। ट्राफिकहरू समाते पनि भन्छ अहिले यत्रो भइसक्यो, अहिलेसम्म आएको छैन, किन आएको छैन भन्छ त, त्यस्तै भनिरहेछ। व्यवस्थित त गर्नु पर्यो, चाँडै दिनु पर्यो, चाँडै आउनु पर्यो। अब हामीहरू आफ्नो कामसाम उ गरेर व्यस्त गरेर आइरहन्छु, दौडिरहन्छु, अनि भइरहेको छैन।
यातायात व्यवस्था विभागका अनुसार 16 लाख सवारी चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन गरी वितरण गर्न नसक्दा विभागले लामो समय लाइसेन्स छपाई बन्द गरेको थियो, जसका कारण अहिले 16 लाख चालकहरू लाइसेन्सको पर्खाइमा बसेका छन्।
म यो थर्ड टाइम आएको, थर्ड टाइम पनि भएको छैन अहिलेसम्म। फेब्रुअरी 2023मा गरेको म। अब अहिले हेर्नुहोस् करिब 12-14 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। अनि जहिले आउँदा 2 महिनापछि आऊ, 3 महिनापछि आऊ भन्ने यो त आम चलन भइसक्यो कि। अलिकति सिस्टमेटिक गर्नु पऱ्यो कि, भएन, सिस्टमै भएन कि यो यातायातको। अब अरू के भनौँ, अब छिटो आइदिए त हुन्थ्यो। अब नेक्स्ट के हुन्छ यो, अब नेक्स्ट यो रिन्यू गर्ने बेला भइसक्यो हुन्छ कि। उहाँको पनि त्यही सेम प्रब्लम रहेछ, अरू जनताको पनि त्यही प्रब्लम रहेछ।
विभागले चिप जडित स्मार्ट लाईसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन गर्न नसक्दा पछिल्ला केही वर्षदेखि लाईसेन्स लिन समस्या भइरहेको छ। त्यही समस्याका कारण अहिले 16 लाख सेवाग्राहीहरू रसिदको भरमा सवारी साधन कुदाउन बाध्य छन्। विभागले ट्रायल पास गरेको 15 दिनमा सवारी चालक अनुमति पत्रका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाईसेन्स पाइने आश्वासन पनि दिन्छ, तर वर्ष दिन पुग्दा पनि सेवाग्राहीले लाईसेन्स पाएका छैनन्।
लगभग 2 वर्ष हुन लाग्यो, अझै 3 महिना लाग्छ अरे आउनलाई। अनलाइनमा हेर्दा देखाएको थियो, अब खै अब सिस्टम के हो मैले बुझ्नु छैन। 3 महिनापछि भनेर बोलाउनु भयो। स्मार्ट लाईसेन्स भन्ने भरे पुरानोलाई दिन नसक्ने, नयाँलाई दिन नसक्ने भनेपछि त यो त केही काम लागेन। यो त सरकारको यो ढुकुटीको पैसा मात्रै खर्च हुने हो जस्तो लाग्यो मलाई, अरू केही पनि होइन।
यो त चरम लापरवाही हो नि। अब यस्तो संवेदनशील कुरा छ यो ड्राइभिङ भन्ने कुरा। अब यो यस्तो पत्ता बोकेर हिँड्नुपर्छ, मिसप्लेस हुनसक्छ होइन। यो त एकदम गैर जिम्मेवार काम गरिरहेको छ सरकारले। कि चाहिँ बन्दै गरिदिनु पऱ्यो, दिन्न भन्नु पऱ्यो। दिन्छ भने 2 वर्ष भयो मेरो, 2022 नोभेम्बरमा गरेको मैले दिएको, अहिलेसम्म आएको छैन त्यो। भनेपछि यो लापरवाही हो, अरू केही पनि होइन। यो कमिसनको काम होला, कमिसन कहाँबाट मिल्छ त्यहीँबाट गर्ने हो यो।
विभागले स्मार्ट लाईसेन्स छपाई र वितरण प्रणाली व्यवस्थित गर्न नसक्दा सेवाग्राहीहरूले एउटा लाईसेन्स लिन 2 वर्ष कुर्नुपर्ने अवस्था छ। विभागका अनुसार दैनिक 6000ले ट्रायल पास गरी रसिद काट्छन्, तर सोही अनुसार विभागले माग धान्न नसक्दा लाखौं सेवाग्राहीहरू लाईसेन्स पाइने आशमा यातायात कार्यालय धाउने गरेका छन्। तर विभागसँग भएको एउटा मास प्रिन्टरले दैनिक 2600 मात्रै कार्ड प्रिन्ट गर्छ। यता विभागसँग पनि कार्ड मौजाद 11,50,000 मात्रै बाँकी छ, जसले माग धान्न सक्दैन। यसअघि पनि मौजाद सकिएकै कारण लाईसेन्स छपाईको काम रोकिएको थियो। पुनः सो समस्या दोहोरिँदैछ, तर विभागले भने लाईसेन्स लिनलाई लामो समय कुर्नुपर्ने समस्या चाँडै अन्त्य हुने आश्वासन दिएको छ।
दैनिक हाम्रो 6000 देखि 7000 को चाहिँ माग आउने, तर मेसिनको क्यापेसिटी के भन्दाखेरि धेरै जोड मार्यौँ भने हामीले 4000 देखि 4500 पर डेमा उसले कार्ड छाप्न सक्छ। त्यो पनि बिग्रिएन के भएन आखिर ऊ पनि त मसिन हो, एकछिन उसलाई पनि रेस्ट चाहिएला होइन। अब भनौँ धेरै कुराहरू विचार गरौँ, त्यही बिग्रिदियो भने के होला भन्ने कुराहरू पनि होला फेरि होइन। त्यो हुँदाखेरि अलिकति समस्या चाहिँ छ, नभएको होइन होइन। र किन गरेन भन्ने कुराहरू त नगरे त होइन नि त, विभागले त पटक पटक त प्रयास गरेको छ। हामीले सार्वजनिक खरिद ऐन नियमको प्रक्रिया पुरा गर्नै पर्छ होइन। अब त्यो त्यतिकै हामी सोझै बजारबाट किन्न नै सक्दैनौँ। अब त्यो हुँदाखेरि जहाँसम्म लाग्छ अस्तिको पटक पनि थोरै केही टेक्निकल उसमा चाहिँ दुईवटा जसले सप्लायरले हालेको थियो अथवा बोलपत्र दाताले चाहिँ केही कुराहरू मात्रै मिस्टेक गरे भएर मात्रै उहाँहरूको त्यो टेक्निकली सक्सेस नभएको अवस्था हो। त्यो हुँदाखेरि अब चाहिँ आउने टेन्डरमा चाहिँ पक्कै त्यो हाम्रो भनौँ न जो खरिद प्रक्रिया चाहिँ पुरा हुन्छ कि जस्तो हामीले अनुमान चाहिँ गरेका छौँ। र सँगसँगै प्रदेशबाट पनि यो कार्डलाई चाहिँ छाप्नुपर्छ भन्ने हिसाबले धेरै पटक मिडिया मार्फत पनि मैले अनुरोध गरिसकेको छु होइन। यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार यातायात मन्त्रालय लगायत सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालय सबैको चाहिँ हाम्रो आपसी सहमतिमा समन्वयमा चाहिँ अब यो प्रदेशबाट पनि हामीले चाहिँ अलिकति यसको विकल्प पनि खोज्नुपर्छ भन्ने हिसाबले पनि छलफल अगाडि बढेको छ। र प्रदेशले पनि आफ्नो वार्षिक बजेटमा चाहिँ आफ्नो प्रदेशभित्रका सेवाग्राहीको सवारी चालक अनुमति पत्र चाहिँ छाप्ने गरी चाहिँ उहाँहरू पनि अगाडि बढ्छौँ भन्ने खालको कमिटमेन्ट आएको भएर जुन अब अहिलेसम्म जे भयो भयो भनौँ न, यत्रो धेरै लामो समयसम्म 1.5-2 वर्षसम्म एउटा सेवाग्राही कुर्नुपर्ने अवस्था आएको छ होइन। तर अबका दिनहरूमा 4-5 महिना पछाडि भनौँ न, अहिले नभनिहालौँ, 4-5 महिना पछाडि चाहिँ केही सहज हुन्छ भन्ने चाहिँ पक्कै लाग्छ।
विभागले नयाँ मास प्रिन्टर थप गर्ने भन्दै गत भदौमै टेन्डर आह्वान गरेको थियो, तर अहिलेसम्म पनि टेन्डर पारित हुन सकेको छैन। यस्तै कार्डको खरिद प्रक्रियाको समय अवधि पनि लम्बेतान हुँदा कार्ड छपाई स्वतः ढिलो हुने गरेको छ, जसका कारण सरकारलाई लाइसेन्सको शुल्क तिरेका सेवाग्राही अहिले समस्यामा छन्। वर्ष दिनदेखि लाइसेन्सको पर्खाइमा बसेकाहरू आफ्नो लाईसेन्स आयो कि भन्दै 3-4 पटक यातायात कार्यालय पुग्दा पनि आफूहरू कार्यालयबाट खाली हात फर्किन बाध्य भएको गुनासो गर्छन्।
पोहोर कार्तिकमा दिएको 1.5 वर्ष भयो, 1 वर्षपछि भनेको थियो, आयो कि भनेर आएको रहेछ। छिटो गरिदिनु पऱ्यो नि, जनताहरूलाई दुःख दिनु नहुने।
एक वर्ष भइसक्यो, अझ 3 महिनापछि भन्छ। धाउनु त दुई तिनचोटि तिनचोटि भयो आएको, अब 3 महिनापछि भन्छ। समय त अब काम चलाउ पत्रिका दिइरहेछ, पेपर दिइरहेछ, अब के भन्ने, अब त्यसैले काम चलाइरहेछ। आउनु त गाह्रो, आउनु जान गाह्रो छ नि हामीलाई। व्यवस्थित गरिदिए हुन्थ्यो नि हामीलाई त। अब 5-6 महिनामै 2-3 महिनामै अब बनाइदियो भने त सजिलो हुन्थ्यो नि त। बनाउँदैन, आयो अब छैन भन्छ, अब त्यस्तै होला नि।
स्मार्ट कार्ड आइसक्यो होला अहिले चाहिँ भनेर भने 6 महिनामा आउँछ भने त अहिलेसम्म आएकै रहन्छ। समयमा दिन नसक्नु, अब त्यसलाई ढिला हुनु, अनि भरे अब त्यहाँनिर कमी कमजोरी भइसकेको अवस्थामा चाहिँ अब लाईसेन्स खोज्दाखेरि चाहिँ अब रसिद पनि नहुन सक्छ, लाईसेन्स पनि यहाँनिर छ कि छैन भन्ने पनि थाहा नहुन सक्छ। अब यो समयमा दिन नसकेपछि त भोलि केही तलमाथि भयो, एक्सिडेन्ट भयो भने त चालकहरूलाई त धेरै अप्ठ्यारो हुन्छ नि।
विभागले अहिले वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानेहरूलाई आकस्मिक लाईसेन्स छपाईको काम गरिरहेको बताएको छ। तर देशभित्र बस्नेहरूको भने लाईसेन्स छपाईको काम रोकिँदा 16 लाख सवारी चालकहरू रसिदको भरमा सवारी चलाउन बाध्य छन्। यो समस्या दिनानुदिन बढ्दो छ। त्यसैले यस विषयतर्फ अब भने सरकार र सम्बन्धित निकायको ध्यान जान ढिलो हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। हो, अझै पनि यातायात व्यवस्था विभागले छाप्ने लाईसेन्स लाखौं सेवाग्राहीको हातमा पर्न सकेको छैन। सेवाग्राहीले लामो समयसम्म लाईसेन्स नपाउने समस्या त कायम नै छ नै। यही बीचमा यातायात व्यवस्था विभागले समेत लाईसेन्स छपाईको काम ठप्प सरह पारेको छ। यस्तोमा ट्रायल पास गरेर सरकारले भने जति शुल्क तिरेर पनि सेवाग्राहीले लाईसेन्स हात पार्न सकेका छैनन्। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? किनभने अहिले पनि 16 लाख भन्दा बढी लाईसेन्सको परीक्षा पास गर्नेहरू शुल्क तिरेर पनि लाईसेन्सको पर्खाइमै छन्। उनीहरूको हातमा अझै पनि लाईसेन्स पर्न सकेको छैन, जसका कारण शुल्क तिरेको रसिदका भरमा सवारी चलाउनु पर्ने लाखौं सवारी चालकको बाध्यता बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा वनको जमिनमा उद्योग खोलेर सञ्चालन गर्ने भूमाफिया सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। लोभ यस्तो चिज हो जसले मानिसलाई गर्न हुने नहुने सबै काम गराउँछ। अझ जग्गाको विषयमा त मानिस यति धेरै लोभी बनिदिन्छ कि यसलाई हात पार्न ऊ जेसुकै गर्न पनि तयार हुन्छ। बारामा एकपछि अर्को गर्दै यस्तै प्रकरणहरू बाहिरिरहेका छन्। खास गरी बाराका वनका जग्गाहरूलाई भूमाफियाहरूले अनेकन प्रपञ्च गरेर कतै कब्जा, कतै किनबेच अनि कतै आफ्नो नाममा पारिसकेका छन्। आज पनि हामी यस्तै एक वनको जग्गा कब्जा भएको प्रसङ्ग उजागर गर्दैछौँ। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित आदर्श सदाबहार सामुदायिक वनको करिब 1 बिघा जमिन कब्जा गरेर रञ्जन निर्माण सेवा वीरगञ्जले 4 वर्षदेखि अलकत्रा उद्योग सञ्चालन गरिरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बारामा सामुदायिक वन क्षेत्रमा निजी कम्पनी सञ्चालन, वनको जग्गामा रञ्जन निर्माण सेवा कम्पनीको मनोमानी, वनको जमिनमा 4 वर्षदेखि अलकत्रा उद्योग सञ्चालित। यो हो बाराको निजगढ नगरपालिका वडा नम्बर 9 स्थित आदर्श सदाबहार सामुदायिक वन उपभोक्ता समूह। यो सामुदायिक वन क्षेत्रभित्र 4 वर्षदेखि रञ्जन निर्माण सेवा वीरगञ्जले वन ऐन र कानुनको बर्खिलाफ हुने गरी असफाल्ट बेन्चिङ प्लान्ट उद्योग निर्वाध सञ्चालन गरिरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित बाराको निजगढ सडक खण्डको दक्षिण भमरा पुल पूर्वतर्फ रञ्जन निर्माण सेवाले स्थानीय तह निजगढ नगरपालिकाको आडमा बिना अनुमति असफाल्ट बेन्चिङ प्लान्ट उद्योग निर्वाध सञ्चालन गरिरहेको छ। 4 वर्षअघि निजगढ नगरपालिकाको क्षेत्रका सडकहरूमा सडक कालोपत्रे गर्न असफाल्ट पिच गुणस्तरीय हुने भन्दै निजगढ नगरपालिकाका केही जनप्रतिनिधिहरूले आदर्श सामुदायिक वन क्षेत्रको खाली चौरमा प्लान्ट सञ्चालन गर्न सुझाएका थिए र विडम्बना निजगढ नगरपालिकाले नै प्लान्ट सञ्चालन गर्न वनको ठाउँ देखाएका थिए। तर प्लान्ट सञ्चालन गर्न न त सम्बन्धित वन उपभोक्ता समूहसँग न त वन कार्यालयसँग नै कुनै सहमति भएको थियो। बरु मनपरी ढङ्गबाट वन क्षेत्रमा आफू खुसी प्लान्ट सञ्चालन भइरहेको छ। आदर्श सदाबहार सामुदायिक वन क्षेत्र मिचेर सञ्चालन भएको प्लान्टबाट तयार असफाल्ट पिच कोलबी, रौतहट, वीरगञ्जका विभिन्न स्थान लगायत अन्य स्थानका सडक पिच गर्न लैजाने गरिएको छ। तर प्लान्ट सञ्चालन गर्दा सामुदायिक वनलाई कुनै जानकारी नआएको भन्दै आफ्नो क्षेत्रभित्रका कुनै जानकारी नदिई किन कसले चलाउन अनुमति दिएको हो त्यसको प्रमाण भए 7 दिनभित्र वन उपभोक्ता समूहको कार्यालयमा लिखित जवाबसहित प्रमाण पेश गर्न प्लान्टमा कार्यरत कर्मचारीलाई गत चैत 20 गते वन समूहले पत्राचार गरेको थियो। तथापि अहिलेसम्म न त प्रमाण न त कुनै लिखित जवाफ नै उद्योगले वन समूहलाई पठाएको छ। बरु उल्टै अटेर शैलीमा उद्योग सञ्चालन गरिरहेपछि पुनः वन समूहले जेठ 1 गते पत्राचार गरेको छ। सोही दिन बसेको वन समूहको बैठकले 7 दिनभित्र उक्त अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग नहटाए वन ऐन कानुन अनुसार आवश्यक कारवाही गर्ने र त्यहाँ रहेका सम्पूर्ण मेसिन, गाडी, अन्य सामान समेत नियन्त्रणमा लिई जफत गर्ने चेतावनी सहित पत्र दिएको छ।
लकडाउनको बेला थियो, त्यो बेला बसेको अहिले लगभग 4 वर्ष पुरा भयो। मलाई डिभिजन वन कार्यालयले, सब डिभिजन वन कार्यालयले यो तपाईँको एरियामा किन बस्न दिएको, कसले राखेको हो भनेर पटक पटक दबाब आउँछ। तपाईँ हटाउनुहोस् भन्छ। मैले हटाउनको लागि भनेर पत्राचार गरेँ, चारौँ पटक पत्राचार गरेँ, मलाई जवाफ कहीँबाट आउँदैन। तपाईँलाई उयो मौखिक चाहिँ तपाईँलाई अब कहीँबाट जवाब आउँदैन, तपाईँ ढुक्क भएर बसे हुन्छ भन्ने भन्यो एउटा त्यो जितेन्द्र भन्नेले। अनि त्यो मैले एकपल्ट सिंहसान प्रसाद कलवार भन्ने यो यसको सञ्चालक हो क्यारे, अब अहिलेको बालवाला मन्त्री पनि हुनुहुन्छ उहाँ, खानेपानी मन्त्री, उहाँसँग नि एक दिन मैले भेट भएको थियो। तपाईँले किन यसो यसो गर्नुभयो भन्दा तपाईँलाई अब कुनै पनि टेन्सन छैन, तपाईँ ढुक्क भएर बस्नुहोस् भने। त्यसपछि नि मलाई अब पत्र त आएको छैन डिभिजन वन कार्यालयबाट पनि, तर मौखिक चाहिँ तपाईँ दिनदिनै किन तपाईँ यसो गर्नुहुन्छ, तपाईँलाई म समातेर लान्छु, तपाईँलाई कारबाही गर्छु भन्छ। अनि मैले यहाँ पत्रचार गर्छु, अब मैले नगरपालिकालाई पनि दिएको छु, वडा कार्यालयलाई पनि दिएको छु, सब डिभिजन वन कार्यालयलाई पनि दिएको छु, यो प्लानलाई दिएको छु, अनि ओसी राखेको छु। मैले यसरी पत्रचार गरेँ, मलाई पत्रको जवाफ केही आउँदैन, यो कहाँबाट सञ्चालन भएको छ मैले जान्न सकिनँ।
सुरुमा 3-4 कट्ठा क्षेत्रफलमा सुरु गरेको उद्योगले अहिले 1 बिघा वन समूहको क्षेत्र ओगट्दै मनोमानी ढङ्गले उद्योग चलाइरहेको छ। यसरी उद्योगले अलकत्रा पगालेर अस्फाल्ट तयार पार्दा अलकत्राको धुवाँले स्थानीयहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ।
यसबाट चाहिँ अब प्रदूषण भइरहेछ, यो वायु प्रदूषणै हुन्छ होइन, कालो धुवा आउँछ होइन। यो त यहाँ मात्र नभइकन अरू ठाउँमा पनि असर गर्न जान्छ वायु प्रदूषण भनेको। बिमारीहरूलाई त यो त निमोनिया हुनेलाई खास सबैभन्दा ठुलो अप्ठ्यारो निमोनिया हो। अनि यसको धुवा डाइरेक्ट आम्ने सामने पऱ्यो भने सास फेर्न गाह्रो हुन्छ। कसैले वास्ता गर्दैन। अब यो नगरपालिकासँग समन्वय गरेर राखेको भन्छ, के भन्छ।
अस्फाल्ट पिच तयार गर्दा निस्किने धुवाँले वन, वन्यजन्तु, चराचुरुङ्गी, अन्य प्राणी र वातावरणमा समेत असर पार्दछ। यस्तोमा डिभिजन वन कार्यालय बाराले इजाजत बिनै वन क्षेत्रमा सञ्चालन भइरहेको उद्योग वन ऐन र कानुन विपरीत मात्र होइन, वातावरण संरक्षण नियमावली 2077लाई समेत दिन दहाडै धज्जी उडाइरहेको छ। वन क्षेत्रभित्र सञ्चालित यस उद्योगले परिचय खुल्ने बोर्ड समेत कहीँ कतै राखेको छैन। तर धमाधम अस्फाल्ट पिच तयार गर्दै उद्योगको नाममा वन क्षेत्रको जमिन हडप्दै व्यक्तिगत कमाउ धन्दामा उद्योग सञ्चालित छ। यो विषय बुझ्न उद्योगका सञ्चालकसँग भेट्न खोजे पनि उनी सम्पर्कमा आउन चाहेनन् अनि उद्योगका कामदारहरू समेत नाम बताउन चाहँदैनन्।
त्यो सामान बनाउँछ पिचको 3-4 वर्ष भयो।
अनि के पत्रहरू छ केही?
पत्र छैन हामीसँग। हामी हजुर, यो त हामी लेबर मान्छे, हामीलाई के थाहा यो पत्रको बारेमा।
यो वनको जमिन होइन यो? ए,
त्यो त पुरा जानकारी छैन मलाई सर।
कसलाई जानकारी छ त?
अब उनीहरूलाई पनि पुरा जानकारी छैन।
यता निजगढ सब डिभिजन वन कार्यालय भमराले भने पटक पटक सामुदायिक वन समूहका पदाधिकारीलाई बिना इजाजत सञ्चालनमा रहँदै आएको अस्फाल्ट बेन्चिङ प्लान्ट उद्योग हटाउन आग्रह गरे पनि समूहले हटाउन नसकेको बताएको छ। वैशाख 27 गते वन कार्यालयले वन समूहलाई पत्राचार गरेको तर उद्योग नहटेको बताएको छ।
आदर्श सदाबहार सामुदायिक वनको एरिया हो र यसमा हामीले सामुदायिक वनका अध्यक्ष लगायत पदाधिकारीलाई पटक पटक तागेदा गरेका छौँ, छिटो हटाउनुहोस्, छिटो हटाउनुहोस्, हटेन भने विधान कार्यान्वयन अनुसार कारवाही गर्नुहोस् भनेर पटक पटक तागेदा गरेका छौँ र उहाँहरूले पनि चिठी लेख्नु भएको छ। पदार्थ हामी कहाँ पनि आएछ तर ठेकेदार कम्पनी यहाँ आउन सकेका छैन, त्यस कारणले उहाँले पनि व्यवस्था छ। तर पनि अहिले पनि हामी उहाँलाई विधान कार्यान्वयन कारवाही गर्नुहोस्, कार्यान्वयनको लागि पठाउनुहोस्, हामी कहाँ हामी कार्यान्वयन गर्छौँ भनेर हामीले पेलिरहेका छौँ। उहाँले बारम्बार तागेदा गरिरहेका छौँ। यति गर्दा पनि हटेन भने हामी आफै भिडेर पनि वन अनुसार मुद्दा चलाउनेछौँ।
वनले पठाएको पत्रमा यस वन समूहको क्षेत्रभित्र सञ्चालन हुँदै आइरहेको अलकत्रा प्लान्ट हटाउन पटक पटक मौखिक तथा लिखित पत्राचार गरे पनि अटेर गरेको देखिएकाले कारवाही प्रक्रिया अघि बढाइने जनाउँदै संघीय वन ऐन 2076 को परिच्छेद 2 दफा 3(1) मा राष्ट्रिय वन क्षेत्रको भूस्वामिकत्व नेपाल सरकारमा रहने नेपाल सरकार मन्त्री परिषदको निर्णय बिना राष्ट्रिय वन क्षेत्रको क्षेत्र भोगाधिकार गर्न नपाइने स्पष्ट वन ऐनमा उल्लेख छ, अन्यथा कानुनी कारवाही गरिनेछ भनिएको छ। यसरी बिना इजाजत वन क्षेत्रमा जो कोहीले प्लान्ट वा उद्योग सञ्चालन गर्ने कार्य वन ऐन विपरीत र कानुनको बरखिलाफ हुने भएकाले वन क्षेत्रबाट हटाउनु पर्ने डिभिजन वन कार्यालय बाराले समेत बताएको छ।
सामुदायिक वन पनि राष्ट्रिय वनकै एउटा भाग हो र राष्ट्रिय वन क्षेत्रभित्र त्यस्तो कुनै पनि किसिमको यसरी उद्योग खोल्ने, त्यहाँ राख्ने, स्थापना गर्ने वा अन्य कुनै हिसाबले चाहिँ त्यहाँ अतिक्रमण गर्ने हिसाबले त्यहाँ कसैले पनि वन क्षेत्रभित्र त्यस्तो कामहरू गर्न पाइँदैन। वन ऐन अनुसारले त्यसलाई कानुन विपरीत वन अपराध भनेको छ कि तपाईँ आफ्नो सामुदायिक वन क्षेत्रभित्र त्यस्तो किसिमको प्लान्ट चाहिने छ, हामीलाई हाम्रो कन्सर्नमा आएको छ यो कुरा, यसलाई तपाईँले चाहिने नियन्त्रणमा लिनुहोस्। मैले यसरी चाहिने अध्यक्षजीलाई पनि भनेको छु। अनि अध्यक्षजीले आफ्नो कार्ययोजना र विधान अनुसारले उहाँहरूले चाहिने आफ्नो यो अतिक्रमण गर्ने मान्छेलाई चाहे त्यो ठुला होस् बडा होस् त्यो मतलब छैन, कानुनले यो ठुलो यो सानो यो मन्त्री यो मान्य सानो ठुलो भन्ने कसैलाई चिन्दैन, कानुनको अगाडि सबै बराबर हुन्छ। त्यस कारणले तपाईँले चाहिने आफ्नो अगाडि बढाउनुहोस् आफ्नो कार्ययोजना र विधान अनुसारले। मैले भनेको छु, मैले लिखित पनि दिएको छु। कसैले अटेर गरेमा चाहिँ वन क्षेत्रभित्र जथाभावी अतिक्रमण गर्ने प्रयास गर्यो भने त्यसलाई कानुन बमोजिम हुने कारबाही गर्नलाई हामी पछाडि पर्दैनौँ, हामी अगाडि बढ्छौँ। त्यो विपरीत कानुन विपरीतको काम हो र हामी अतिक्रमणमा जिरो सहनशीलता अपनाएका छौँ।
वन वा वन क्षेत्रको खाली जमिन संरक्षण गर्नु वन कार्यालय वन समूहको मात्र नभई सबै नागरिकहरूको दायित्व र जिम्मेवारी हो। वन जंगल संरक्षण भएमा मात्र स्वच्छ वातावरण र भूमिगत पानीको सतह सन्तुलित हुन्छ। त्यसैले यस्ता वन क्षेत्रका खाली जमिन कब्जा अतिक्रमण गर्ने वा मास्ने होइन, वृक्षारोपण गरी हरियाली बनाउनु पर्दछ। तर बारामा भने वन क्षेत्र मिचेर निजी कम्पनीले मनोमानी गरिरहेको छ। तसर्थ बिना शर्त कुनै पनि हालतमा वनमा सञ्चालित उद्योग हटाउन सबै सरकारवाला निकायको चासो जाओस् र मनोमानी ढङ्गले उद्योग सञ्चालन गर्ने उद्योगी विरुद्ध कारवाही होस्। यसको खबरदारी हामी निरन्तर गरिरहनेछौँ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, वन ऐन र कानुनको बरखिलाफ हुने गरी 4 वर्षदेखि रञ्जन निर्माण सेवा वीरगञ्जले आदर्श सदाबहार सामुदायिक वनको करिब 1 बिघा जमिन कब्जा गरेर अलकत्रा उद्योग सञ्चालन गरिरहेको छ। हरेक नागरिकलाई जस्तै वन्यजन्तु, चराचुरुङ्गी लगायत अन्य प्राणीको बाँच्न पाउने अधिकार मिचेर वन क्षेत्रको जमिन कब्जा गरी अलकत्रा उद्योग सञ्चालित छ। तर विडम्बना यसप्रति सरोकारवालाहरू गम्भीर बनेका छैनन्। तसर्थ उद्योगी आवरणका यस्ता भूमाफियालाई कारवाही गरी वनको जग्गा फिर्ता गराउन सबै सरोकारवाला निकाय जाग्न जरुरी छ। यो विषयमा हाम्रो खबरदारी निरन्तर रहनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका वा लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।